मेरो आत्मीयता। आज म आफ्नै प्रसङ्गमा चर्चा गर्छु, आफ्नै परिचय दिने दुस्साहस गर्दछु, किनकि आफ्नो परिचय नै बन्दैन त परिचय कसलाई दिने? जब मानव चेतनाले जान्दछ, आफू स्वयंलाई जान्दछ, त उसले सबैलाई जान्दछ, सबैलाई जान्न सक्दछ। उसले सबैलाई जान्न सक्दछ भने फेरि यहाँ परिचय कसको, फेरि यहाँ परिचय के को लागि? परिचयको एउटा रूप छ जुन जानकारीगत नाम रूपको शिक्षा छ। यसको लागि उसको पन, उसको स्वरूप, उसको स्वभाव, उसको जुन गुणधर्मको प्रकृति छ, यस प्रकृतिको जसलाई हामीले परिचय बनाउँछौँ त्यो पनि एउटा व्यक्तिमा नै अन्तर्निहित बन्दछ, त्यो पनि एउटा व्यक्तिको चरित्रमा नै रहन्छ। यहाँ उसको बाहिरी गुणधर्म के हो, ऊ स्त्री हो कि पुरुष हो, यो रूपको जुन परिचय छ यो पनि एउटा व्यक्तिले नै जान्न सक्दछ सहज रूपमा, किनकि उसको अर्को स्वरूप अन्तर्निहित रूपमा रहेको हुन्छ। अतः यहाँ यस दृष्टिकोणबाट पनि परिचयको कुनै अर्थ छैन, यो स्वाभाविक छैन, यो अप्राकृतिक छ। यो परिचय मूर्खताको हो, यो परिचय अहङ्कारको हो, मूलत यो परिचय अज्ञानताको हो। फेरि मैले यो परिचय त्यो ज्ञानीको लागि होइन जो मानिस र ईश्वरको भेदबाट छुट्टिएर गएका छन्, जसले आफूलाई जाने, जसले सबैलाई जाने, जो जान्न सक्ने स्थितिमा छन्, जसले जान्दछन्, उनीहरूको लागि यो परिचय होइन। यो परिचय मैले जसले आफूलाई जान्दैनन् त उनीहरूले अरूलाई पनि जान्दैनन् र उनीहरूको लागि यो परिचय समर्पित गर्न चाहन्छु। यो मूर्खता त उनीहरूको लागि, किनकि मैले आफ्नो परिचय दिएँ भने म अवश्य पनि मूर्खतामा आउनु नै पर्नेछ, किनकि मैले उनीहरूलाई जान्ने प्रक्रिया दिनु थियो, तर मैले यहाँ आफ्नो परिचय बनाएर दिइरहेको छु। यसको लागि म क्षमा प्रार्थी छु। यो बाध्यता हो। फेरि भगवान कृष्णले आफ्नो परिचय दिनको लागि एउटा अध्याय नै खर्च गर्नु परेको छ। यो पनि म हुँ, त्यो पनि म हुँ, त्यो पनि मेरो नै स्वरूप हो, यो स्वरूप नै मेरो हो। यो पुरा एउटा अध्याय नै। फेरि उता बुद्धले एउटा शब्दमा आफ्नो परिचय दिन्छन्, म जागृत मानव हुँ। यो कस्तो बाध्यता, कसरी दिने परिचय? यो एउटा स्थिति हो, यो परिचय चेतनाको हो, यो परिचय शरीरको रूपको होइन, जसलाई मानिसको इन्द्रियले नै देख्न सक्दछ, जान्न सक्दछ, भोग्न सक्दछ।
यो परिचय हो चेतनाको। यहाँ चेतनाको परिचय कुन आधारमा बन्दछ भने मानिसले आफ्नो चेतना कतिसम्म प्रयोगमा ल्याउन सक्दछ। मानिसमा अधिक रूपले चेतन क्षमता रहेको छ र यसलाई उसले आफूले कुन हदसम्म प्रयोगमा ल्याउन सक्दछ, त्यही हदको स्तर नै यो परिचय हो। र ईश्वरत्व त्यो अन्तिम हद हो जहाँबाट जान्न बाँकी केही पनि रहँदैन, त्यहाँबाट सबै कुरा जान्न सकिन्छ। र मानिसको यही नै एउटा सर्वश्रेष्ठता हो कि उसले जान्न सक्दछ। उसले जान्न सक्ने क्षमता जुन मानवीय क्षमता छ, यसलाई उसले परिपूर्ण रूपमा प्रयोगमा गर्नु नै ईश्वरत्व हो, ईश्वरीय क्षमता हो। र यही क्षमताद्वारा व्यवहारमा त जे पनि गर्न सकिन्छ। यो विज्ञान, यो प्रविधि त यस क्षमताको व्यवहारिक रूप कुन हदसम्म रहन्छ यसको अनुमान गर्न सकिँदैन। अतः यो परिचय चेतन स्तरको हो र यहाँ जसले आफ्नो चेतन स्तर त्यस जान्न सक्ने स्थितिसम्म पूर्ण रूपसम्म जान्दछ त त्यो मानिस अरू मानिस जसले जान्न सक्दैनन् उनीहरूको बीचमा अत्यन्त विवादास्पद बन्दछ। यो विवादास्पद स्थिति ऊ शरीरमा रहँदासम्मको हो। जब उसले शरीर छोडेर जान्छ त उसको न कुनै परिचय रहन्छ, न उसको कुनै व्यवहार रहन्छ, त मानिसले उसलाई बल्ल मान्दछ। यसरी शिवले आफ्नो शरीर छौन्जेल पागलपनको संज्ञामा बिताउनु पर्यो। शिवको जुन जीवनको चरित्र छ त्यो हामी शास्त्र आदि रूपमा जान्दछौँ। त उनको जुन शरीर छँदासम्मको जीवन लीला थियो त्यो मानिसको बिचमा जुन परिचय थियो, जसले जान्दैनथे उनीहरूको आँखामा उनी पागल थिए। फेरि जसले जान्दथे, फेरि जसले जान्ने कोसिस गर्दथे त उनीहरूको कुरा त छुट्टै छ। उनीहरूले मान्दथे, फेरि कोही उनलाई जान्दथे। बुद्धको एक शब्दको जुन परिचय छ, म जागृत मानव हुँ। फेरि बुद्ध पनि सुखद स्थितिमा थिएनन्, बुद्ध पनि अनुकूलतामा थिएनन्। उनलाई पनि जुन धर्मको जुन मान्यताको आँखा थियो यसद्वारा पागल नै मानिन्थ्यो। बुद्धलाई आफ्नै बाबुले पनि स्वीकार्न सकेनन्। बुद्धले जुन ज्ञान पाए, म त्यो चेतन स्तरसम्म गएँ, मैले बुद्धत्व वा ईश्वरत्व वा मोक्ष वा भगवानत्व वा परमेश्वर वा ईश्वर, यो शब्दमा जेसुकै होस्, उनको शब्द थियो म जागृत मानव हुँ, मैले आफ्नो चेतन क्षमताको परिपूर्ण प्रयोग गरेँ त म जागृत मानव हुँ, म चेतन रूपले होसियार हुँ, म सचेत हुँ। त यो कुरा जो मानिसले आफ्नो चेतन क्षमताको परिपूर्ण प्रयोग गरेको छैन उसले कसरी जान्ने? त बुद्ध उसको आँखामा पागल नै बन्दछन्। फेरि उनको जीवन जुन त्यागपूर्ण थियो, यसमा पनि बुद्धको जुन जीवन असहजता थियो, त्यो असहजता शिवसँग तुलना गर्न सकिन्छ, तर कृष्णको जीवन शैली अलि फरक थियो। उनी पारिवारिक रूपको जीवनशैली थियो, त उनी त्यो पागलपनको संज्ञामा परेनन्, किनकि सांसारिकता जुन अज्ञानी छन् ती परिवारमा फसेका छन्, ती परिवारमा, समाजमा, राज्यमा संस्कारित भएका छन्। त उनीहरू जुन अज्ञानी छन् ती अज्ञानी जसरी नै जीवन व्यतीत गरेकोमा कृष्ण त्यति विवादित बन्नु परेन, पागल बन्नु परेन। फेरि कृष्णले आफ्नो परिचय जुन गोप्य रूपमा एउटा व्यक्तिलाई मात्रै यो शास्त्र गोप्य शास्त्र हो भनेर भन्नु पर्यो, त यो पनि दुखद स्थिति हो। फेरि उता जिससको त परिचय जानौँ, जब उनी शरीरमा थिए त उनी पागलभन्दा के कमी थिए र त उनी सुलीमा चढ्नु पर्यो, सुकरातले विष पिउनु पर्यो, त उनी पनि पागल नै भएर हो। यसरी जसले आफ्नो मूल स्वरूपलाई जान्यो त ऊ पागल नै बन्नु परेको छ। त सबभन्दा नजिक जुन ओशो छन् उनले अलि आफ्नो परिचय विवादित रूपमा दिए, I am a God, म नै भगवान हुँ। यो कस्तो बाध्यता, आफ्नो परिचय दिनु नै थियो, फेरि मानिसले नजानेको उही भगवानलाई हो। त उनले कति सरल र सिधा जवाफ दिए जुन आजसम्म कसैले दिएनन्, म नै भगवान हो। त उनलाई कसले मान्ने? जसले जान्दैनन्, जसले जान्ने कोसिस गर्दैनन्, जो जान्ने प्रक्रियामा नै छैनन्, जसको जान्ने सम्भावना नै छैन, यिनीहरूले उनलाई पनि पागल माने र यस दुनियाँबाट नै अलग थलग गरिदिए। त अझै पनि उनलाई सहज रूपमा स्वीकारिएको अवस्था छैन, किनकि त उनी यही आधुनिक सभ्यतामा थिए। आदिम कालमा जो थिए उनीहरूमा धेरै मान्यताको थियो, त त्यो मान्यता रह्यो जुन कृष्णको एउटा अध्याय नै म यो हुँ भन्नेमा छ भने ओशोको जुन एउटा मात्र परिचय म नै भगवान हुँ, त त्यही गीता शास्त्र अध्ययन गर्नेले ओशोको यो म नै भगवान हुँ भन्ने परिचयलाई मान्न सकेनन्। त उनीहरूले के जाने गीतालाई, उनीहरूले के मानिरहेका छन् कृष्णलाई, जसले आफ्नो परिचय एक अध्यायमा दिए। फेरि यही सभ्यतामा आएर, यस कालखण्डमा आएर ओशोले म नै भगवान हुँ भन्ने जुन परिचय दिए, त उनी धर्मको जुन पागलपन छ यसबाट अलग थलग भए। त फेरि मैले कस्तो परिचय दिने दुस्साहस गरौँ, त मैले कस्तो परिचय दिउँ मानवलाई? मैले कस्तो जीवन व्यतीत गरौँ अब? यो बडो आश्चर्यको। अत म उही हुँ जो शिव थिए।
थिए, म उही हुँ जो कृष्ण थिए, म उही हुँ जो बुद्ध थिए, म उही हुँ जो जिसस थिए, म उही हुँ जो महावीर थिए, म उही हुँ जो मोहम्मद थिए, म उही हुँ जो कबीर थिए, म उही हुँ जो नानक थिए, म उही हुँ जो ओशो थिए, म उही हुँ जो यस ज्ञानमा थिए, म उही हुँ जसले आफूलाई जान्दथे, म उही हुँ जसले आफूलाई जान्दछु, म उही हुँ जसले जान्न सक्दछु, म जान्न सक्ने स्थितिमा छु। बस म यही हुँ। मेरो मको परिचय यही हो। मानव चेतनाले जुन जान्न सक्ने चेतनालाई नै ईश्वरत्व भनिन्छ। म यही जान्न सक्ने चेतनामा छु र म यही जान्न सक्ने स्थिति हुँ। र बाहिरको रूपको परिचय त कस्तो परिचय, जसलाई तिम्रो आँखाले नै देख्न सक्दछ, जसलाई तिम्रो कानले नै सुन्न सक्दछ, जसलाई स्पर्श नै गर्न सकिन्छ, तिम्रो इन्द्रिय नै काफी छ। र यस अस्तित्वगत परिचय यही हो। त मैले के गर्छु जे बुद्धले गरे, म के गर्छु जे जिससले गरे, म के गर्छु जे शिवले गरे, म के गर्छु जे कृष्णले गरे, म के गर्छु जे यही स्थितिमा भएका सबैले गरे। फेरि उनीहरूलाई पनि यहाँ धर्मको घेराबन्दीमा, धर्मको साम्प्रदायिकतामा एकले अर्कोलाई छुट्टा छुट्टै परिचय दिएको छ। फेरि मैले सबैलाई सबैको नाम लिएर भन्न पनि सक्दिनँ। यहाँ धेरै छन् जसले यो मानवको चेतन स्थितिको परिपूर्णतासम्म गए। त फेरि मैले उनीहरूलाई जो धर्मभित्र बाँधिएका छन्, जो धर्मको पागलखानाभित्र छन्, यहाँभित्रका यन्त्र पशु रथ मानव रूपलाई कसरी दिउँ परिचय? फेरि परिचय नदिउँ, फेरि मानिसहरूको पहिलो जिज्ञासा नै बन्दछ परिचय। फेरि मानिसले यस्तो परिचयलाई नै जान्दैन, उसले आफ्नो नामलाई जान्दछ, आफ्नो कुललाई जान्दछ, आफ्नो कर्म क्षेत्रलाई जान्दछ परिचयको रूपमा। फेरि यस्तो परिचय पनि छ। यो परिचय दिएर अहिलेको चर्चामा सम्भव छैन। मैले आज आफ्नो चेतन परिचय मात्र दिएँ। अर्को जुन बायोलोजिकल परिचय छ, जुन शरीर मण्डलको, जुन जीवन यापनको, कामको, नामको, मेरो नाम राखिदिने परिवारको म जहाँ निर्भर भएर जन्मे त्यस निर्भरता सम्हाल्ने जुन परिवार बन्दछ, मान्छेको मानवको जुन अज्ञान मानवको लागि परिचय यही नै मान्दछन्। यस्तो परिचय पनि छ मेरो। अब फेरि अर्को पाटो छ, मैले के गर्छु? मैले गर्ने केवल एक ही कर्म हो, मानिसको अज्ञानताको हल गर्दछु। जो मानिस जिज्ञासामा छन् यस जिज्ञासाको समाधान गर्दछु। उनीहरूलाई मानिसको वास्तविक मार्ग के हो र यस मार्गमा ऊ कहाँ अल्झिरहेको छ, ऊ कुन स्तरमा छ, ऊ वास्तविक मार्गमा छ कि छैन, त यो हेर्ने काम गर्दछु। जसले मेरो उपयोग गर्न चाहन्छ त उसको लागि म तयार छु, म उसैको लागि हुँ। जसले यस बौद्धिक उपयोगमा आफ्नो चेतन क्षमताको उपयोगमा मलाई साधन बनाउन चाहन्छ, मेरो सहारा चाहन्छ, त म उसैको लागि हुँ। र यही ज्ञान, यही उपदेश जो मैले अनुभव गरेँ, जसरी म यहाँसम्म आएँ, यही बाटो र यहाँसम्म आउने अनेक मार्ग र ऊ यहाँसम्म कसरी आउन सक्दछ, बस मैले दिने यति नै हो। मैले दिने ज्ञान नै हो। फेरि ज्ञान यहाँ कसलाई चाहिन्छ, यो बडो आश्चर्यको विषय छ। जो अज्ञानमा छन् ऊ गलत ज्ञानलाई लिएर रहेको छ, उसले सबै जानेको छ, त ऊ पूर्ण रूपले अज्ञानी छ। उसलाई फेरि म आवश्यक पर्ने छैन, फेरि उसको जीवन चुक्नेछ। यहाँ कोही जिज्ञासु अवश्य छ, उस जिज्ञासुको लागि हुँ म। अरू त मैले के नै गर्न सक्छु। जसलाई मेरो आवश्यकता नै छैन, जसको लागि म उपयोगी नै छैन, उसको लागि त म केही पनि होइन। जसको लागि यो कुरा आवश्यक छ, जसले जान्न चाहन्छ, जसमा जिज्ञासा छ, जसले कुनै पनि क्षेत्रमा अल्झन उल्झन झेलिरहेको छ र त्यसबाट बाहिर आउन चाहन्छ, जो उस मार्गमा छ उसैको लागि हुँ म। त उसले मलाई सरल रूपले, सहज रूपले, निशुल्क रूपले आफ्नो हात खुट्टा जस्तै गरेर उपयोग गर्न सक्दछ। म उसको लागि नै समर्पित छु। सबैले मलाई आफ्नो हात खुट्टा जस्तै गरेर उपयोग गर्न सक्दछ, केवल मानवीय क्षमताको उपयोगको लागि, त्यो कर्ममा होस् या त्यो चेतनामा।